नमस्ते, म इभाना थापा, मेरो घर चाहिँ ललितपुर। म चाहिँ 17 वर्ष, म Nepal table tennis player ranking number 1। म चाहिँ 10 वर्ष हुँदाखेरि टेबल टेनिस जोइन गरेको, खेल्नु थालेको। म चाहिँ यतै हाम्रो चोकतिर बाहिर साथीहरूसँग साइकल खेल्दै बस्थेँ एभिएम स्कुल बाहिर। अनि त्यति बेला मेरो कोच पुरुषोत्तम बज्राचार्य र सिका सुवाल श्रेष्ठले चाहिँ मलाई तिमीहरू कता पढ्छौ भनेर सोध्नुभयो म र मेरो साथीहरूलाई। अनि त्यसपछि हामी एभिएम स्कुल पढ्छौँ भन्दाखेरि उहाँहरूले यत्तिकै बाहिर खेल्नुभन्दा टेबल टेनिस जोइन गर्नु भनेर भन्नुभयो। त्यति बेला हामीलाई थाहा थिएन टेबल टेनिस भनेको के हो भनेर। अनि त्यसमा उहाँले देखाउनु भयो, लाइक त्यसपछि इन्ट्रेस्ट जाग्दै गयो। अनि त्यसपछि मैले मेरो फ्यामिलीलाई भनेँ म खेल्न जान्छु भनेँ, तर मेरो लाइक घर परिवार चाहिँ त्यस्तो सपोर्टिभ हुनुहुन्न थियो, पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई ट्युसन क्लासेसहरू राखिदिनु भएको थियो। त्यही पनि अब त्यो भित्र मनदेखि एउटा इन्ट्रेस्ट जागेर मैले चाहिँ लाइक खेल्छु, म खेल्न जान्छु भनेर लुकी लुकी खेल्नु पनि गएको थिएँ। अनि मेरो कोचेसहरूले पनि लाइक घरमै आएर खेलाउनु पर्छ भनेर भन्नुभयो। मेरो फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ अलिकति लाइक डिफ्रेन्टै थियो, मलाई थाहा थिएन के हो भनेर। अनि म चाहिँ अमेज थिएँ, लाइक त्यो ब्याट र बलमा कसरी खेल्छ मान्छेहरूले, कसरी चाहिँ यस्तो पनि स्पोर्ट्स हुन्छ र भन्ने त्यस्तो थियो मेरो चाहिँ। त्यसपछि रेगुलर ट्रेनिङहरू गर्नु थालेँ मैले। अनि त्यसपछि लाइक खेल्दै गएपछि चाहिँ मजा आउन थाल्यो, झन् कम्प्लिकेटेड थियो यो गेम। अनि त्यसपछि ल एकपछि अर्को सिक्नुपर्छ, सिक्दै सिक्दै धेरै सिक्नको लागि थियो नि त। अनि त्यसपछि त्यही हो, खेल्दै गरेँ। मेरो टर्निङ पोइन्ट चाहिँ यो कोभिड जहिलेदेखि सुरु भयो नि, त्यति बेला चाहिँ के भयो भन्दाखेरि सबै बन्द भयो, स्कुल्सहरू सबै लाइक अनलाइन क्लासेसहरू मात्र हुन्थ्यो। अनि फ्री टाइममा चाहिँ मेरो कोचेसहरू चाहिँ यहीँ आउनुहुन्थ्यो, घर नजिकै थियो मेरो। अनि त्यसपछि अब यत्तिकै यहाँ खेल्नु आएको, दिनभरि बिहानदेखि रातभरसम्म प्र्याक्टिस गर्ने क्या हामी चाहिँ, मेरो कोच अनि सिका दिदी अनि लाइक मेरो टिममेट्स बियाङ्का, हामीहरू चाहिँ जहिले पनि बिहानदेखि बिहान पनि ट्रेनिङ गऱ्यो, दिउँसो पनि साँझ पनि ट्रेनिङ गर्दा गर्दा चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ मेरो एउटा टर्निङ पोइन्ट भएको। मैले खेलेको फर्स्ट टुर्नामेन्ट चाहिँ त्यो सातो बाटोमा भएको थियो। त्यति बेला चाहिँ त्यस्तो राम्रो खेल्न आउँदैन थियो। म चाहिँ I think 12 or 13 इयर्सको थिएँ होला त्यति बेला हामीले टिममा मेडल जितेको। अनि त्यो चाहिँ मेरो फर्स्ट मेडल हो। मैले सुरुमा चाहिँ स्कुल गेम्सहरूदेखि स्टार्टिङ गरेँ। स्कुल गेम्समा चाहिँ मैले फर्स्ट फर्स्ट खेल्दाखेरि चाहिँ त्यस्तो राम्रो रिजल्ट आउँदैन थियो, लाइक थर्ड सेकेन्डमै म अड्किन्थेँ। अनि त्यसपछि एकचोटि जब फर्स्ट भएँ त्यसपछि चाहिँ त्यो टर्निङ ब्याकै थिएन। म लाइक त्यो अनस्टपेबल जस्तो जहिले पनि first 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 school games अनि ऱ्याङ्किङहरू। मेरो रोड टु नेसनल टिम चाहिँ भन्नुपर्दा चाहिँ त्यही कोभिडै हो जस्तो लाग्यो, त्यो एउटा टर्निङ पोइन्ट चाहिँ। त्यहाँदेखि चाहिँ मैले सिधै मेरो सिनियरहरूलाई जितेँ। मेरो सिनियर स्वेच्छा दिदी, अरू अरू दिदीहरूलाई चाहिँ मैले जितेपछि चाहिँ ठ्याक्क मेरो लागि त्यो एउटा स्पट भयो। अनि त्यसपछि मैले चाहिँ मेरो सिनियरहरूलाई लैनचौरको गेम्सहरूमा जितेको हो। सिनियरहरूलाई जितेपछि चाहिँ यस्तो लाइक सेलेक्सन म्याचेसहरूमा, एसियन च्याम्पियनसिप, एसियन गेम्सको म्याचेसहरूमा चाहिँ मैले लाइक मेरो सिनियरहरू लगभग लगभग सबैलाई जितेर म चाहिँ टिममा परेको हो। म चाहिँ 13 वर्षको हुँदाखेरि चाहिँ हाम्रो यो एसियन च्याम्पियनसिप गेमको लागि लाइक सेलेक्सन म्याचेसहरू भएको थियो। त्यति बेला चाहिँ मैले मेरो सिनियर स्वेच्छा दिदी, रबिना दिदीहरूलाई जितेर चाहिँ टप 3मा परेको थिएँ। त्यसपछि चाहिँ मैले नेसनल सिनियर टिममा डेब्यू गरेँ, सिनियर ऱ्याङ्किङमा आएँ। अनि त्यसपछि एसियन गेम्स, त्यसपछिको following Asian Games, national games सबै मैले मेरो सिनियरहरूलाई जितेर। मेरो नेसनल टिम डेब्यू गर्दा चाहिँ मलाई धेरै खुसी लागेको थियो। मैले मेरो सिनियरहरूलाई जित्दाखेरि मलाई त्यो एउटा छुट्टै लाइक मैले गर्न सक्छु, मैले अरू पनि केही गर्न सक्छु जस्तो लागेको थियो, मलाई खुसी लागेको थियो। सबैले राम्रै एक्सप्रेसन दिनुभएको थियो, सबैजना खुसी हुनुहुन्थ्यो मेरो लागि। अनि सबैजनाले अझै भन्नुहुन्थ्यो मेहनत गर्नुपर्छ, अझै योभन्दा राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, सबैजना खुसी हुनुहुन्थ्यो। अन्डर 16, अन्डर 18 ऱ्याङ्किङहरूमा चाहिँ मैले सबै लाइक जितेकै हो। मैले लाइक त्यो होल इयरै स्वाइप गरेको जस्तो मैले गरेँ। त्यसपछि चाहिँ नेसनल गेम चाहिँ त्यस्तो राम्रो रिजल्ट भएन। मेरो फर्स्ट नेसनल थियो अस्तिको पोखराको, त्यसमा चाहिँ म क्वार्टर फाइनलमा हारेँ। अनि त्यसपछि एसियन च्याम्पियनसिप, एसियन गेम्स त्यो पनि एउटा लाइक राम्रो एक्सपिरियन्स भएको थियो। मैले अनि लाइक साउथ एसियन जुनियर्सहरू त्यसमा सिल्भर, ब्रोन्ज लिएर आएको छु, साउथ एसियन श्रीलङ्का र माल्दिभ्स। अनि त्यसपछि अस्ति भएको श्रीलङ्का, माल्दिभ्स अनि इन्डियामा तिनटैमा मैले सिल्भर, ब्रोन्ज लिएर आएको छु। फर्स्ट इन्टरनेसनल मेडल चाहिँ साउथ एसियन जुनियर माल्दिभ्समा भएको थियो। त्यति बेला चाहिँ मैले डबल्समा सिल्भर र टिममा ब्रोन्ज लिएर आउन सकेको थिएँ। त्यति बेला चाहिँ मलाई लाइक अब नयाँ प्लेयरहरू देख्दाखेरि, बाहिरको प्लेयर देख्दाखेरि उनीहरू कस्तो राम्रो खेल्ने, लाइक नसक्ने जस्तो लाग्थ्यो। तर हामीले मेडल जितेपछि चाहिँ I was like जित्छ, अर्को पालि योभन्दा राम्रो रिजल्ट ल्याउनुपर्छ। अनि म चाहिँ धेरै खुसी थिएँ, मैले लाइक मेरो कन्ट्रीको लागि मेडल ल्याउन सकेँ भनेर। त्यसपछि चाहिँ मैले त्यस्तै अरू गेम्सहरू, त्यही साउथ एसियन जुनियर्सहरू, त्यही भन्छ श्रीलङ्का अस्ति भर्खर भएको, इन्डियामा भएकोमा पनि मैले त्यही सेम रिजल्ट भयो, तर लाइक राम्रो भयो, पहिलाको भन्दा लाइक राम्रो लिएर आएँ मैले। अस्ति भर्खर 2023मा भएको स्ट्याग लिगमा चाहिँ म र मेरो टिम एभिएम टेबल टेनिस क्लब चाहिँ फाइनलमा पुगेर हामी फर्स्ट हुन सकेको थियौँ। त्यति बेला चाहिँ एउटा लाइक मेरो फर्स्ट एक्सपिरियन्स भनौँ न, धेरै पछि मैले लाइक हाम्रो नम्बर 1 नबिता श्रेष्ठ प्लेयर सिनियरलाई जितेको थिएँ मैले। त्यति बेला त्यो चाहिँ फर्स्ट टाइम हो मैले जितेको। त्यति बेला 1-2, I think 1-2 2-3 गरेर मैले जितेको। अनि त्यो गेम चाहिँ कस्तो डिसाइडर म्याच भएको थियो, मैले जितेँ भने मेरो टिमले जित्ने, उहाँले जित्नु भयो भने उहाँको टिमले जित्ने, त्यो एउटा प्रेसर पनि थियो मलाई। तर त्यो प्रेसर चाहिँ मैले ह्यान्डल गर्न सकेँ र मैले उहाँलाई जितेँ। त्यति बेला चाहिँ लाइक धेरै एउटा इमोसनल र खुसीको मोमेन्ट भएको थियो। मेरो टिम एभिएम टेबल टेनिस क्लब चाहिँ मेरो लागि धेरै डियर छ भनौँ होइन। It's like my second home. म चाहिँ यहीँ हुर्केको जस्तै। मेरो लाइक टिममेट्सहरू चाहिँ सबैजना राम्रो हुनुहुन्छ अनि I want to thank them, specially मेरो कोचेसहरूलाई पनि म धेरै thank you भन्न चाहन्छु। लाइक मेरो सक्सेस, मेरो यहाँ जतिसम्म म पुगेको छु त्यतिमा चाहिँ I feel like मेरो एभिएम टेबल टेनिस क्लबको नै धेरै हात छ। उहाँले धेरै सपोर्ट गर्नुभएको, लाइक सपोर्ट गर्नुभएको सबै कुरामा, फाइनेन्सियल्ली, खेल्दाखेरि ट्रेनिङ गर्नेदेखि लिएर सबै कुरामा सपोर्ट गरेरै म यहाँ छु होइन। त्यसपछि अब हामी बिहान ट्रेनिङ गर्दा पनि हाम्रो हल खुल्लै हुन्छ, राति बेलुका 8-9 बजीसम्म खेल्दाखेरि पनि हाम्रो हल खुल्लै हुन्छ। त्यो सबै चाहिँ एभिएमले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ। अस्ति भएको ओलम्पिक क्वालिफायर्समा चाहिँ मैले एउटा नेपालको लागि रिप्रेजेन्ट गर्न 2 नम्बरमा म परेको थिएँ। त्यति बेला चाहिँ I felt happy. मैले लाइक म मेरो ड्रिमसँग यति क्लोज थिएँ, मैले त्यहाँसम्म पुगेर पनि मैले लाइक चुकेको जस्तो लाग्दाखेरि चाहिँ मलाई धेरै लाइक स्याड लागेको थियो, अलिकति नरमाइलो लागेको थियो। तर जति मैले गरेँ नि, मैले राम्रो राम्रो प्लेयरहरूलाई जितेँ, इन्टरनेसनल प्लेयर्सहरूलाई मैले जितेँ, त्यस्तो सोच्दाखेरि चाहिँ ठिक छ, अब नेक्स्ट टाइम जस्तो लागेको थियो। तर लाइक मैले चाहिँ एउटा बिग अपर्च्युनिटी मिस गरेँ जस्तो लाग्यो। मेरै होम कन्ट्रीमा भएको, त्यति क्राउडेड, त्यति क्राउड थियो, त्यति सपोर्टर्स थियो, त्यति बेला अलिकति नरमाइलो लागेको थियो। तर म सेमी फाइनलसम्म पुग्दाखेरि चाहिँ ठिक छ, मैले जति मेहनत गरेको छु त्यति मात्रै होला, अब लाइक मैले अझै गर्नुपर्छ, नेक्स्ट टाइम चाहिँ म सेलेक्ट हुन्छु भनेर मैले सोचेको। त्यस्तो लाइक हार्सली चाहिँ लिइनँ मैले। मेरो लाइक मैले जब सुरु गरेँ नि खेल्न, त्यति बेला चाहिँ मेरो ड्रिम चाहिँ के थियो भने इन्टरनेसनल मेडल ल्याउने, इन्टरनेसनल मेडल ल्याउने, मेरो कन्ट्रीको लागि ल्याउने, अरूभन्दा नि ओलम्पिक ड्रिम भनौँ न, त्यो एउटा थियो, अहिले पनि छ त्यो चाहिँ। अब लाइक धेरै ड्रिम्सहरू चाहिँ पुरा हुँदैछ त्यस्तो नेसनल गेमको। अब यसपालि नेसनल गेममा मेरो लाइक टार्गेट चाहिँ गोल्ड छ, अनि त्यसपछि नेसनल गेमको, अनि त्यसपछि इन्टरनेसनल मेडल त मैले ल्याएँ जुनियरमा पनि, अब यसपालि सिनियरमा ल्याउने, अनि त्यसपछि त्यही हो एउटा ओलम्पिक एउटा ड्रिम चाहिँ। मैले चाहिँ 2022मा राखेपको यङ एथलिट पनि पाएको थिएँ। अनि त्यसपछि यो वर्ष 2023को best table tennis player of the year पनि पाएको थिएँ। मेरो कोच स्ल्यास सिक्का दिदी चाहिँ अस्ति भर्खरको एनएसएफको popular player of the year पनि जित्नु भएको थियो। मलाई त्यस्तो जित्दाखेरि चाहिँ म अहिले पनि लाइक वान डे म पनि त्यस्तोमा हुन्छु कि भन्ने धेरै लाइक चाहना छ। म चाहिँ कसरी मोटिभेट भएको भन्दाखेरि यता हाम्रो लाइक हलको साइड साइडमा पोस्टर्सहरू लगाउने, फोटोहरू लगाउने चाहिँ हाम्रो सरले के भन्नुहुन्थ्यो भने इन्टरनेसनल खेलेपछि मात्रै लगाउने भन्दाखेरि चाहिँ मैले ल म इन्टरनेसनल खेल्छु अनि मेरो पनि पोस्टर हुन्छ जस्तो लागेको थियो। अनि जब मैले इन्टरनेसनल खेलेँ त्यति बेला पनि राख्नु भएन क्या। अनि त्यसपछि चाहिँ के भन्नुभयो भने इन्टरनेसनल मेडल ल्याएकोहरूलाई मात्र लाइक पोस्टर हाल्ने भन्नुभयो क्या, पोस्टर फोटो हाल्ने भन्नुभयो। अनि त्यसपछिदेखि चाहिँ मैले कसरी सोचेँ भने म इन्टरनेसनल मेडल ल्याउँछु अनि मेरो फोटो राख्नै पर्छ जस्तो, त्यसले चाहिँ मलाई मोटिभेट गरेको। अनि त्यसपछि मैले मेडल ल्याएँ। अनि त्यसपछि मैले लाइक सिका दिदी, पुरुषोत्तम सरहरूलाई चाहिँ ल अब चाहिँ मेरो फोटो राख्नै पर्छ भनेर राख्न लगाएको। मलाई चाहिँ लाइक खुसी लाग्छ, रमाइलो लाग्छ। म मेरो मुड अफ भएको बेला पनि मेरो फोटो देख्दाखेरि लाइक खुसी हुन्छ, त्यो अर्कै भित्रबाट खुसी लाग्छ मलाई। मेरो फ्यामिली चाहिँ लाइक खुसी हुन्छ, लाइक इभन मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरू बाहिरतिर लाइक गेमको बेला मेरो पोस्टर राखेको बेला पनि कल गरेर, मेसेज गरेर लाइक मलाई फोटो पठाउँछ। त्यति बेला चाहिँ मलाई खुसी लाग्छ, मैले पनि केही अचिभ गरिरहेको छु जस्तो। सबैजना मेरो रिलेटिभ्सहरूले पनि देख्नुभयो भने मलाई फोटो खिचेर पठाउनुहुन्छ, खुसी लाग्छ मलाई। मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो राम्रो सपोर्ट थिएन। मम्मीहरूले चाहिँ, मम्मी स्पेसली मम्मीले चाहिँ पढ्दैन, लाइक पढ, ट्युसन पढ, म त्यस्तो पढाइमा नि अलिकति कमजोरै थिएँ। अनि त्यसपछि लाइक ट्युसन पढ, पढ्दैन बाहिर खेल्न जान, मेरो साथीहरूसँग पनि खेल्न जानु दिनुहुन्न थियो के। अनि म चाहिँ साथीहरूसँग खेल्न जाँदिनँ, अब टिटी खेल्छु भनेर मेरो हजुरआमा भनौँ न, हजुरआमाले चाहिँ हुन्छ खेल्न देऊ न त उसलाई, उहाँले नै हो मलाई खेल भन्नुभएको चाहिँ। अनि अहिले चाहिँ they like हुन्छ राम्रो गरिरहेको छ, अब जित्छ नि त, मैले इन्टरनेसनल मेडल्सहरूमा बाहिर गएको लाइक चान्सेसहरू देख्दाखेरि चाहिँ राम्रो गर, राम्ररी खेल भन्नुहुन्छ। They're happy. I would like to thank my school, AVM school, principal ma'am, अनि मेरो टेबल टेनिस क्लब र स्पेसली मेरो कोचेसहरू पुरुषोत्तम सर र सिका दिदी। म चाहिँ सबैजनालाई, मेरो टिममेट्सहरू, मेरो फ्यामिली, मेरो रिलेटिभ्स र मलाई सपोर्ट गर्दै आइराख्नु भएको सबैजनालाई म चाहिँ लाइक मनदेखि नै thank you भन्न चाहन्छु। मेरो स्पोन्सर्स टिबार, त्रिशूल, सबैजनालाई I would like to thank you. This is definitely not the end of my story. I would like म अझै मेहनत गर्न चाहन्छु, म अझै मेहनत गर्नेछु, म मेरो ड्रिम्सहरू अझै पुरा गर्छु। मेरो ड्रिम्सहरू सकेको छैन, म पुरा गर्नेछु मेरो ड्रिम्सहरू सबै।